पछिल्लो 24 घण्टामा नेपालमा थप 1351 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। 60 रुपैयाँमा प्रति किलोमा प्याज धमाधम बिक्री। विद्यार्थीलाई निशुल्क ईन्टरनेट पाइने, निशुल्क ईन्टरनेट पाउन तपाईहरूले यो काम गर्नुहोला। असोज 20 देखि दशैंको अग्रिम यातायात टिकट बुकिङ खोलिँदै टिकट बुकिङ गर्न यस्तो काम गर्नुपर्ने। कर्मचारी भर्ना गर्न प्रदेश 2 सरकारले लोक सेवा आयोगलाई दियो स्वीकृति। विद्यार्थीलाई यस्तो महामारीमा पढाए कारबाही गर्ने प्रशासनको चेतावनी। बालिका बलात्कार गर्नेलाई मृत्युदण्ड दिने कानून आउँदै। सेनिटाइजरमा विषाक्त रसायन भेटिएपछि 9 उद्योग बन्द। तपाईले यी 18वटा सेनिटाइजरहरू नकिन्नुहोला। प्रहरी भर्ना प्रक्रियाको बाटो खुल्यो, अबदेखि यी प्रदेशमा प्रहरी भर्ना सुरु। प्रयोगशालाको अवैध असुलीमा स्वास्थ्य मन्त्रालयको साथ। सुनको मूल्यमा फेरि यति गिरावट, आजबाट सुन प्रति तोला यति मूल्यमा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई आफ्ना सामाजिक सञ्जालमा सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा थप 1351 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,800 नमुना परीक्षण गर्दा 436 महिला र 915 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 74,745 पुगेको छ भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरीका 38 वर्षीय महिला, भक्तपुरका 51 वर्षीय महिला, बाँकेका 47 वर्षीय पुरुष र गुल्मीका 34 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 481 पुगेको छ भने 54,640 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 742 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभरमा 19,624 जना सक्रिय संक्रमित रहेका छन् भने 10,929 जना होम आइसोलेसनमा रहेका छन्। त्यसैगरी 8,695 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने उनीहरूमध्ये 225 जनाको आइसियु र 31 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महिला सांसदले 16 वर्ष मुनिका बालबालिका बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने बताएका छन्। संघीय संसदमा रहेका नेपाली दलमा आबद्ध महिला सांसदहरूले बालिका बलात्कारमा संलग्नलाई मृत्युदण्ड वा नपुंसक बनाउनु पर्ने बताएका हुन्। त्यसका लागि संविधान संशोधन गरेर कानून बनाउने र अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि संशोधन गर्नेतिर जानुपर्ने उनीहरूले बताएका छन्। नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले 16 वर्ष मुनिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने गरी कानून बनाउन सरकारलाई सिफारिस गर्ने प्रस्ताव गरिन्। शान्ता चौधरीले नेपालको सन्दर्भमा मृत्युदण्ड दिने नपुंसक बनाउने भनेर छलफल गर्नुपर्ने बताएकी छिन्। सांसद शान्तिमाया पाखरिनले 21 वर्ष मुनिका महिलालाई बलात्कार गरे फाँसी हुने कानून चाहिने बताइन् भने सांसद विमला राई पौड्यालले जनप्रतिनिधिले मिलापत्र गराउँदा धेरै घटना बाहिर नआएको पनि बताएकी छिन्। यानि कि दर्शकवृन्द, बालिका बलात्कार गर्नेलाई मृत्युदण्ड दिने कानून अब आउन लागेको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यातायात व्यवस्था विभागले असोज 20 गतेबाट सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव गरेको छ। यातायात व्यवसायीहरूसँग छलफल गर्दै विभागले असोज 20 देखि 25 सम्म अग्रिम टिकट बुकिङ खुला गर्ने प्रस्ताव गरेको हो। विभागका प्रवक्ता लेखनाथ भूषालका अनुसार दशैंमा जतिसक्दो छिटो उपत्यका छाड्ने यात्रुका लागि अग्रिम टिकट बिक्री गर्ने व्यवस्था गर्न व्यवसायीलाई आग्रह गरिएको पनि जानकारी दिएका छन्। विभागले यो वर्ष करिब 5 लाख व्यक्तिले दशैंका लागि उपत्यका छाड्ने अनुमान गरेको छ भने गत वर्षका दशैंमा करिब 20 लाखले उपत्यका छाड्ने गरेकोमा यो वर्ष यस्तो संख्या करिब 4 भागले कम हुने अनुमान विभागको रहेको छ। त्यसैगरी सरकारले गरेको प्रस्तावमा व्यवसायीहरूले घुमाउरो रूपमा असहमति प्रकट गरेका छन्। उनीहरूले यसबारे थप छलफल हुनुपर्ने भन्दै सार्वजनिक यातायात सञ्चालनका सम्बन्धमा सरकारले लिएको नीति पुनरावलोकन हुनुपर्ने माग अघि सारेका छन्। सरकारले सार्वजनिक सवारीमा 50% बढी भाडा लिएर सिटमा 50% मात्रै यात्रु राख्न पाउने नियम बनाएको छ। तर व्यवसायीहरूले विमानको हकमा यस्तो नियम नभएको भन्दै बसलाई पनि सबै सिटमा यात्रु बोक्न दिनुपर्ने माग गरिरहेका छन् र दशैंको अग्रिम टिकट बुकिङ खुल्नु अघि नै यो माग सम्बोधन हुनुपर्ने अडान व्यवसायीको रहेको छ। यानि कि दर्शकवृन्द, असोज 20 देखि दशैंको अग्रिम टिकट बुकिङ खोलिने भएको छ भने व्यवसायीहरूले बसमा पनि सबै सिटमा यात्रु बोक्न दिनुपर्ने माग अघि सारेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यार्थी र शिक्षकले सहुलियत दरमा भोइस सेवा 5 GB data र बल्क SMS पाउन थालेका छन्। सिकाइमा सहजीकरणका लागि भ्याट लगायतका कर बाहेक 99 रुपैयाँमा पाठशाला सियुजी सिम उपलब्ध गराउने निर्णय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। 5 GB data शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा कक्षा 1 देखि 10 सम्मका पाठ्यक्रम चलाउन मात्रै प्रयोग गर्नुपर्ने शर्मा बताउँछन्। शिक्षा मन्त्रालयले नेपाल टेलिकमसँग सम्झौता गरेर विद्यार्थीहरूलाई सहुलियत प्रदान गर्न लागेको हो। पाठशाला सियुजी सिम शिक्षक, विद्यार्थी र अभिभावक बीच असीमित कुराकानी गर्न केन्द्रको वेबसाइट चलाउन र शैक्षिक प्रयोजनका लागि बल्क SMS चलाउन सकिने मन्त्रालयले जनाएको छ। सिम लिनका लागि विद्यालय र स्थानीय तहको सिफारिस आवश्यक पर्ने प्रवक्ता शर्माले जानकारी दिएका छन्। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलद्वारा 19 भदौमा पारित विद्यार्थीलाई सिकाइ सहजीकरणका निर्देशिकामा नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी निशुल्क वा सहुलियत शुल्कमा डाटा प्याकेज प्राप्त गरी विद्यालय र विद्यार्थीहरूलाई निशुल्क उपलब्ध गराउने उल्लेख पनि गरिएको छ। अभिभावक संघ नेपालका अध्यक्ष केशव पुरीले शिक्षा मन्त्रालयको यो पहल सकारात्मक भएको बताएका छन् भने तर सबै विद्यार्थीलाई अनलाइन कक्षाको पहुँचमा ल्याउन यो व्यवस्थाले मात्रै नपुग्ने उनको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, अब विद्यार्थीहरूले निशुल्क र सहुलियत दरमा इन्टरनेट प्राप्त गर्ने भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, खाद्य व्यवस्था तथा बजार कम्पनीका सहुलियत मूल्यमा प्याज किन्न उपभोक्ताको भिड लागेको छ। बजार अनुगमनको क्रममा जफत गरिएको प्याज कम्पनीले शुक्रबारदेखि प्रति किलो 60 रुपैयाँमा बिक्री गर्न थालेपछि सर्वसाधारणको भिड बढेको छ। दर्शकवृन्द, तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। बजारमा अहिले प्याजको मूल्य प्रति किलो 140 रुपैयाँ भन्दा माथि रहेको छ भने त्यसैले खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सस्तोमा बिक्री गरेपछि धेरै टाढादेखि मानिसहरू आएका छन्। कम्पनीमा बागमती प्रदेश बिक्री प्रमुख रणबहादुर बुढाथोकीले एकजनालाई करिब 3 किलो प्याजसम्म बिक्री गरेको बताएका छन्। बजार मूल्य भन्दा प्रति किलो 80 रुपैयाँ कममा सरकारी कम्पनीले प्याज बिक्री गर्न थालेपछि कोरोना जोखिम बीच उपभोक्ताहरू लाइन लागेका हुन्। सरकारी कम्पनीबाट प्याज खरिद गर्दा उपभोक्ताले बजारको मूल्यको तुलनामा 240 रुपैयाँ बचत गर्छन्। अघिल्लो साता बजारको अनुगमनको क्रममा बल्खु तथा कालीमाटी बजारमा लुकाएर राखिएको झण्डै 12,000 किलो प्याज सरकारले जफत गरेको थियो भने सोही प्याज सहुलियत मूल्यमा बिक्री गरिएको हो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, औषधि व्यवस्था विभागले भारतीय र नेपाली कम्पनीले उत्पादन गरेका 9वटा ह्यान्ड सेनिटाइजर उद्योगका उत्पादनमा प्रतिबन्ध लगाएको छ। विभागले बजारमा बिक्री वितरणमा रहेको ह्यान्ड सेनिटाइजरको नमुना संकलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकिएको मापदण्ड स्ट्यान्ड ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मिथालोन भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको हो। दर्शकवृन्द, महाप्रबन्धक नारायण प्रसाद ढकालले दिएको जानकारी अनुसार प्रतिबन्ध गरिएका उद्योग तथा कम्पनीहरूका उत्पादन प्रयोग नगर्न सर्वसाधारणलाई आग्रह गर्दै तत्काल बजारमा बिक्री वितरणमा रोक लगाउन र बजारबाट फिर्ता लैजान निर्देशन दिएको छ। यसअघि विभागले गुणस्तरहीन भएको भन्दै भारत, चीन तथा नेपाली उद्योगले उत्पादन गरेका 9वटा सेनिटाइजरमा प्रतिबन्ध लगाइसकेको छ। दर्शकवृन्द, तपाईहरूलाई ती 18वटा सेनिटाइजरको नाम हामीले यो भिडियोको डिस्क्रिप्सनमा दिएका छौँ, तपाईहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। ती 18वटा सेनिटाइजरहरू तपाईहरूले नकिन्नुहोला, किनभने ती सबै सेनिटाइजरहरू विषाक्त औषधिबाट बनेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 2 सरकारले संघीय ऐनलाई नै टेकेर कर्मचारी भर्ना गर्ने प्रदेश लोक सेवा आयोगलाई स्वीकृति दिइसकेको छ। प्रदेशमा निजामती सेवा ऐन पारित नभएसम्मका लागि संघीय ऐनलाई नै टेकेर प्राविधिक कर्मचारी भर्ना गर्न सरकारले प्रदेश लोक सेवा आयोगलाई स्वीकृति दिएको हो। प्रदेश स्तरीय मन्त्री परिषदको सोमबार बसेको बैठकले प्राविधिक कर्मचारी भर्नाको स्वीकृति दिएको हो। बैठकले स्वास्थ्य र इन्जिनियरिङ सेवामा सातौं तहसम्मका लागि भर्ना लिन स्वीकृति दिइसकेको प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बताएका छन्। कोरोना महामारीमा चिकित्सकको अभाव र विकास निर्माणका लागि इन्जिनियर भर्ना गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै प्रदेश सरकारले स्थानीय नियुक्तिको प्रक्रिया सुरु गरेको बताएको छ। सोमबार मन्त्री परिषद बैठकले लोकसेवा आयोगको ONM पारित गरेको छ। साथै लोकसेवाको सचिवमा काम गर्न आन्तरिक मामिला मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवलाई जिम्मेवारी दिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यानि कि दर्शकवृन्द, कर्मचारी भर्ना गर्न प्रदेश 2 सरकारले लोकसेवा आयोगलाई स्वीकृति दिइसकेको छ र अबदेखि कर्मचारीको भर्ना पनि हुने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लमजुङमा कोरोना महामारीकै बीच केही सामुदायिक तथा संस्थागत विद्यालय खुल्न थालेपछि प्रशासनले विद्यालय सञ्चालन नगर्न निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका विपरीत सामुदायिक तथा संस्थागत विद्यालयले विद्यार्थीहरूलाई भौतिक रूपमा उपस्थित गराई पठन पाठन सुरु गरेपछि जिल्ला प्रशासन कार्यालय लमजुङले विद्यालय सञ्चालनमा रोक लगाएको हो। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले आइतबार एक सूचना निकालेर अर्को सूचना नआउँदासम्मका लागि शैक्षिक संस्था सञ्चालन नगर्न, विद्यालय सञ्चालन गरी संक्रमण फैलिन गएमा त्यसको जिम्मेवारी सम्बन्धित विद्यालय नै हुनुपर्ने र उनीहरूलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारवाही हुने सूचनामा उल्लेख गरिएको छ। बेसी सहर, सुन्दर बजार, मध्य नेपाल नगरपालिका लगायतका क्षेत्रमा सामुदायिक स्तरमा संक्रमण देखिएको अवस्थामा विभिन्न पालिकामा विद्यालय खुलेपछि प्रशासनले संक्रमणको जोखिम कायमै रहेका कारण विद्यालय सञ्चालन नगर्न भनेको हो। यानि कि दर्शकवृन्द, विद्यार्थीलाई पढाए कारबाही गर्ने लमजुङ प्रशासनले चेतावनी दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीका बेलामा PCR परीक्षणका लागि निजी प्रयोगशालाले लिँदै आएकोमा अवैध शुल्कमा स्वास्थ्य मन्त्रालयले मौन स्वीकृति जनाएको छ। स्वास्थ्य मन्त्रालयले बजारमा किट तथा अन्य स्वास्थ्य सामग्रीको मूल्य घटेको भन्दै भदौ 28 गतेदेखि प्रति PCR परीक्षणका लागि अधिकतम 2000 रुपैयाँ भन्दा बढी लिन नपाउने नियम लागू गरेको थियो। तर निजी प्रयोगशालाले भने अवैध रूपमा 3879 रुपैयाँ शुल्क असुल्ने गरेको भेटिएको थियो। अनुगमनपछि शुक्रबार नै जनस्वास्थ्य प्रयोगशालाले जारी गरेको सूचनामा 2000 भन्दा बढी शुल्क लिए हदैसम्मको कारवाही हुने जनाएको थियो। मन्त्रालय मातहतकै राष्ट्रिय प्रयोगशालाले गरेको अनुगमनका क्रममा नागरिकबाट अवैध शुल्क उठाएको प्रमाण भेट्टाउँदा भेट्टाउँदै पनि स्वास्थ्य मन्त्रालयले ती निजी प्रयोगशालाहरूलाई कारवाही गर्ने कुनै छनक देखाएको छैन। उल्टै आइतबार उनीहरूलाई मन्त्रालयमा डाकेर उनीहरूका कुरामा मौन स्वीकृति जनाउँदै अवैध शुल्क असुलीमा साथ दिएको छ। हामीले निजी प्रयोगशालाका सञ्चालकहरूलाई बोलाएर उनीहरूका कुरा सुन्यौं। उनीहरूले स्वास्थ्य सामग्री महँगो भएको लगायत कुरा राखेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, हामीले मन्त्रालयले तोकेको दरमा परीक्षण गर्न फेरि सम्झाएका छौं, थप विषयमा छलफल भइरहेको छ भनेर उनले बताएका छन्। दर्शकवृन्द, तपाईहरूलाई यसबारे के लाग्छ हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी भएसँगै प्रदेश नम्बर 1 मा नेपाल प्रहरीका कर्मचारीहरूलाई समायोजन गर्ने बाटो खुलेको छ। प्रदेश सरकारले प्रहरी ऐन बनाइसक्दा संघीय प्रहरी ऐन लामो समयदेखि अड्किएको थियो, जसकारण प्रदेश 1 मा प्रहरीका कर्मचारीलाई समायोजन गर्ने बाटो रोकिएको थियो। सरकारले नेपाल प्रहरी र प्रादेशिक प्रहरीको काम कर्तव्य अधिकार समेट्दै संघीय प्रहरी ऐनको मस्यौदा तयार पारेको थियो। यस बीचमा नै प्रदेश 1 सरकारले प्रहरी ऐन जारी गरिसकेको छ। प्रदेश 1 सभाले प्रदेश प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 29 असारमा सर्वसम्मतिले पारित गरेको थियो। प्रदेश 1 आन्तरिक मामिला तथा कानूनी हिक्मत कार्कीले नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी भएसँगै प्रदेशमा नेपाल प्रहरीका कर्मचारीहरूलाई समायोजन गर्ने बाटो खुलेको बताएका छन्। उनले अब प्रदेश सरकारले प्रदेश प्रहरी ऐनमा भएको व्यवस्था अनुसार प्रहरी भर्नाको प्रक्रिया चाँडै अगाडि बढाउने जानकारी पनि दिएका हुन्। यानि कि दर्शकवृन्द, प्रदेश 1 मा पनि प्रहरी भर्ना प्रक्रियाको बाटो खुलेको छ, यानि कि प्रहरी भर्ना सुरु भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज छापावाला सुनको मूल्य प्रति तोला 93,300 मा पाइने भएको छ भने 79,990 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आज तेजाबी सुनको मूल्य 92,800 मा प्रति तोला पाइने भएको छ भने 79,560 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आज चाँदीको मूल्य भने 11,150 मा प्रति तोला पाइने भएको छ भने 986 मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।